शिक्षा चेतनाको संवाहक, विकासको मेरुदण्ड र सभ्यताको मुहान हो। मानव जीवनको समग्र विकासका लागि शिक्षा अत्यन्तै अपरिहार्य तत्त्व हो, जसले व्यक्ति, समाज र राष्ट्रको उन्नति तथा समृद्धिको मार्ग प्रशस्त गर्दछ। शिक्षित र सक्षम नागरिक नै कुनै पनि देशका अमूल्य पुँजी हुन्, जसले राष्ट्र निर्माणको आधार तयार पार्छन्। यही मूल मान्यतालाई आत्मसात गर्दै नेरिक एकाडेमी शंखमूल काठमाडौँमा स्थापित एक अग्रणी शैक्षिक संस्था हो, जसले विक्रम सम्वत 2057 सालदेखि निरन्तर रूपमा गुणस्तरीय, व्यावहारिक तथा वैज्ञानिक शिक्षा प्रदान गर्दै आएको छ।
नेरिक एकाडेमी एउटा होलिस्टिक एप्रोच, सर्वाङ्गीण विकासमा जोडिएको एउटा शैक्षिक संस्था हो। यो संस्थाले चाहिँ पछिल्लो पटक एउटा ग्लोबल जुन एडुकेसनल सिस्टमको विषयमा छ, जस्तै त्यसमा एउटा फरक तरिकाले हामीले सोचेको के छ भन्दाखेरि विद्यालय भनेको एउटा मार्क्स, उनीहरूको सर्टिफिकेट्स मात्र होइन, विद्यार्थीको सर्वाङ्गीण विकासमा चाहिँ एउटा ग्रोथ माइन्डसेटबाट चाहिँ विद्यार्थी अगाडि बढ्नुपर्छ। जस्तै अभिभावकले विद्यालय रोज्दै गर्दाखेरि विद्यार्थीको भविष्यको एउटा बाटो रोजिराख्नु भएको हुन्छ भने त्यो बाटोमा सँगसँगै हिँड्ने एउटा संस्था हो। त्यसैले हामीले एउटा ग्रोथ माइन्डसेटबाट, सर्वाङ्गीण विकासको सेक्टरबाट हामीले विद्यार्थीहरूलाई एउटा शिक्षाको एउटा टेक्स्ट बुकभन्दा बाहिरको होलिस्टिक डेभलपमेन्टका कुराका जुन लर्निङ एप्रोचेसहरूका कुराहरू हुन्छन्, एउटा त्यो लर्निङ प्लेटफर्म हामीले प्रोभाइड गरेर त्यो पाथमा सँगसँगै हिँडाएर एउटा लक्ष्य प्राप्त गर्न सकिन्छ भन्नेमा चाहिँ नेरिक एकाडेमी चाहिँ कटिबद्ध चाहिँ रहेको छ। यहाँभित्र रहनुभएको एउटा टिम, एडुकेटर्स, एडुकेसनल टिम नै एउटा महत्त्वपूर्ण रहेको छ। जस्तै म आफै एउटा साइन्स ब्याकग्राउन्डको म आफै एउटा व्यक्ति रहेको छु र जसले मैले एउटा as a principal, as a leader, educational लिडरको रूपमा काम गरिरहेको छु भने मलाई गाइड गर्नेहरू चाहिँ यो शिक्षा सेक्टरमै कटिबद्ध हुनुभएको, 25 वर्षदेखि माथि नै एउटा अनुभव बटुल्नु भएको, एडभाइजरी बोर्डमा चाहिँ प्रोफेसर डाक्टरहरूको टिम चाहिँ रहनुभएको छ भने एउटा इन्टरनल टिममा पनि हामीले एउटा भेरियस सर्कलका एउटा टिचिङ टिमहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ। जस्तै IT सेक्टरमा हेर्ने हो भने एउटा प्रोफेसनल IT sector टेक्नोबोर्ड जस्तो टिम हामीसँग कटिबद्ध भएर काम गरिरहेको छ। अहिले मार्केटमा चलेको एउटा समय सापेक्षिक आवश्यकता रहेको my second टिचरको टिम चाहिँ हाम्रो एउटा म्यानेजमेन्ट टिमको रूपमा चाहिँ जोडिनु भएको छ। एउटा डान्सिङ एप्रोचको लागि चाहिँ डान्स एप्रोचहरूको लागि, आर्ट एप्रोचको लागि सबै एउटा प्रोफेसनल टिमलाई चाहिँ हामीले हायर गरेका छौँ, जसलाई स्पष्ट नेरिकले देखेको विद्यार्थीको भविष्यको लागि कस्तो खालको प्लेटफर्म प्रोभाइड गर्ने भन्ने एउटा कटिबद्ध टिमलाई चाहिँ हामीले चाहिँ आबद्ध गरेका छौँ। त्यसैले एउटा कम्प्लिट फुल र विद्यार्थीको लागि चाहिने टिम चाहिँ नेरिकले चाहिँ ऐक्यबद्ध गरेर चाहिँ राखेको चाहिँ छ।
समयको परिवर्तनसँगै आफूलाई अद्यावधिक गर्दै आएको यस संस्थाले आधुनिक शिक्षण पद्धति अपनाएर विद्यार्थीहरूलाई केवल सैद्धान्तिक ज्ञानमा सीमित नराखी व्यावहारिक, सृजनात्मक र जीवनोपयोगी सीपहरू विकास गर्ने दिशामा अग्रसर बनाउँदै आएको छ। सुलभ शुल्क, स्वच्छ तथा अनुशासित शैक्षिक वातावरण, सर्वसाधारणको सहज पहुँच र गुणस्तरीय शिक्षाको सुनिश्चितता यस संस्थाका प्रमुख विशेषताहरू हुन्, जसले यसलाई अभिभावक र विद्यार्थीहरूबीच विश्वसनीय बनाएको छ।
2057 सालमा स्थापना गरियो। विशेष गरी कम खर्चमा सम्पूर्ण बौद्धिक विकास, विद्यार्थीहरूको शैक्षिकदेखि लिएर बौद्धिक विकासको उद्देश्यसहित हामीले यो स्कुल स्थापना गरिएको हो। यसमा कम लागतमा पनि विशेष गरी विभिन्न किसिमका शिक्षा आर्जन गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले यो संस्था स्थापना गरेको हो। यहाँका शिक्षक विद्यार्थीहरूको मेलमिलाप देख्दा म एकदमै हर्षित छु, किनभने शिक्षक सबै विद्यार्थीसँग साना नानी बाबु सरह भएर सिकाइलाई अघि बढाएको देख्छु र उहाँहरूको शैक्षिक सिकाइलाई विशेष गरेर प्रभावकारी, दैनिकी जीवनमा प्रभाव हुने गरी शिक्षा आर्जन गरेको मैले महसुस गरेको छु। हरेक बालबालिकाको शैक्षिक विकासको लागि खेलकुदबाट, सांस्कृतिक क्रियाकलापबाट, कृषि आय आर्जन क्रियाकलापबाट र वैज्ञानिक तरिकाबाट र यी विभिन्न किसिमका सिपमूलक तरिकाबाट विद्यार्थीहरूलाई सिप आर्जन गरेको मैले देखिरहेको छु। विद्यार्थीहरूको चौतर्फी विकासको लागि नेरिक एकाडेमी भन्ने बुझ्छु मैले। यसमा चाहिँ पढाइ मात्रै ठुला कुरा होइन, सिपमूलक कार्यक्रम पनि यसमा समावेश गरिएको छ। जस्तै उदाहरणको लागि जुम्लामा स्याउ फल्छ, तर नेरिक एकाडेमीमा आएर हेर्ने हो भने काठमाडौँमा पनि स्याउ फल्दो रहेछ भन्ने कुरा देखाउन सकिन्छ। त्यस्तै गरेर विभिन्न किसिमका फलफुलहरू कसरी उत्पादन गरिन्छ, विभिन्न किसिमका अनाजहरू कसरी उत्पादन गरिन्छ भन्ने सम्बन्धी लिएर खेलकुदमा चौतर्फी विकास गर्न सकिन्छ। एक किसिमले स्वस्थकर बन्नको लागि खेलकुद अभिन्न अङ्गको रूपमा लिइन्छ भने पढाइ मात्रै त्यसलाई ठुलो कुरा मानिएन। विद्यार्थीहरूको चौतर्फी विकासको लागि र विभिन्न क्रियाकलापहरू नेरिक एकाडेमीले गरिरहेको मैले महसुस गरेको छु।
दक्ष, अनुभवी, तालिमप्राप्त र समर्पित शिक्षकहरूको समूहले विद्यार्थी केन्द्रित शिक्षण विधि अपनाउँदै प्रत्येक विद्यार्थीको क्षमता पहिचान गरी उनीहरूको समग्र विकासमा योगदान पुर्‍याइरहेको छ। उत्कृष्ट शैक्षिक नतिजा मात्र नभई विद्यार्थीहरूको बहुआयामिक क्षमता अभिवृद्धिमा समेत यस संस्थाले विशेष ध्यान दिएको छ, जस अन्तर्गत संगीत, नृत्य, नाटक, खेलकुद लगायतका अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दै विद्यार्थीहरूको मानसिक, बौद्धिक र शारीरिक विकासमा टेवा पुर्‍याइएको छ। स्वच्छ र फराकिला कक्षाकोठा तथा सुरक्षित र आकर्षक खेल मैदानले सिकाइलाई अझ प्रभावकारी, रोचक र प्रयोगात्मक बनाएको छ। विश्वमा विकसित नवीनतम प्रविधिको प्रयोग गर्दै इन्टरनेट तथा डिजिटल माध्यमबाट शिक्षण प्रक्रिया सञ्चालन गरिनुका साथै विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्षम बनाउने लक्ष्यसहित शिक्षा प्रदान गरिँदै आएको छ। अनुशासन, नैतिकता, सामाजिक उत्तरदायित्व र नेतृत्व विकासलाई प्राथमिकतामा राख्दै यस संस्थाले विद्यार्थीहरूलाई सक्षम र जिम्मेवार नागरिकका रूपमा तयार पार्ने दिशामा निरन्तर प्रयत्नशील रहेको छ। शिक्षकहरूको समर्पण, विद्यालय व्यवस्थापन समितिको दूरदृष्टि, अभिभावकहरूको विश्वास र विद्यार्थीहरूको अथक मेहनतका आधारमा नेरिक एकाडेमीले आफ्नो विशिष्ट पहिचान स्थापित गर्दै शैक्षिक क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गर्न सफल भएको छ।
शिक्षा अहिलेसम्म हाम्रो पछिल्लो समयमा हाम्रो नेपालको शिक्षा बिग्रिएकै कहाँनिर हो भने हामीले शिक्षालाई श्रमसँग जोड्न सकेनौँ, शिक्षालाई जीवनसँग जोड्न सकेनौँ। त्यसैले जब हामीले शिक्षालाई जीवनसँग जोड्छौँ, शिक्षालाई श्रमसँग जोड्छौँ र शिक्षालाई रोजगारीसँग जोड्छौँ, त्यसपछि शिक्षा आफै उपलब्धिमूलक भएर आउँछ। यो चाहिँ सबैको लागि फ्रुटफुल हुनसक्छ। त्यसैले हामीले यहाँनिर चाहिँ बच्चाहरूलाई पनि यो पछिल्लो समयको टेक्नोलोजीसँग जोड्नको लागि हामीले चाहिँ रोबोटिक्स क्लास मार्फत, होइन, अथवा यसरी नै नेचरमा चाहिँ बच्चाहरूलाई केही कुराहरू फलाउने, होइन, केही कुराहरू चाहिँ उनीहरूलाई गर्न लगाउने, उत्पादनसँग जोड्ने, होइन, त्यसै गरी अन्य कुराहरू चाहिँ सेल्फ रिडिङमा डेभलप होस् भनेर चाहिँ साहित्यतिर उनीहरूलाई चाहिँ आफै सेल्फ लेख्नेतिर, होइन, त्यो स्वलेखनतिर उनीहरूलाई मोटिभेट गर्ने कामहरू चाहिँ यहाँनिर भइरहेका छन्। स्कुलले मात्र शिक्षा दिएर बालबालिकाले सिक्छन् भन्ने होइन। यसमा के हुनुपर्छ भन्दा स्कुल सँगसँगै अभिभावकले दिने भूमिका, अभिभावकले खेल्ने भूमिका, अभिभावकले दिने शिक्षा अनि अभिभावकले घरमा देखाउने वातावरण, होइन, यी यावत कुराहरूले बालबालिकाको सिकाइमा ठुलो महत्त्व राख्छ। यदि स्कुलमा हामीले चाहिँ धेरै कुराहरू सिकायौँ तर घरको वातावरण चाहिँ उनीहरूलाई चाहिँ त्यो सिक्न लायकको छैन भने, त्यसलाई त्यो एप्लिकेसन लेभलमा उतार्नको लागि लायकको छैन भने त्यो बच्चाले जतिसुकै स्कुलमा सिकाए पनि त्यो सिक्न सक्दैन। त्यसैले स्कुलमा सिकेको कुरालाई प्रयोग गर्ने भनेको घरमै हो, होइन। त्यो घरमा प्रयोग गर्ने किसिमको वातावरण बनिदियो, बाबुआमाले स्कुलमा बच्चा बच्चीले मेरो बच्चा बच्चीले के पढ्दैछन् भनेर बाबुआमाले चाहिँ त्यसलाई चाहिँ अलिकति खोज तलासी गरिदिनु भयो भने नि बालबालिकाहरूलाई चाहिँ त्यो आफ्नो क्षमता प्रस्फुटन गर्नको लागि केही बेर नै लाग्दैन, एकदमै छिटो बच्चा बच्चीहरू लर्न गर्न सक्छन्।
यस नेरिक एकाडेमीले बालमैत्री भवनमा अध्यापन गर्दै आइरहेको छ भने साना बालबालिकाहरूका लागि मन्टेसरी शिक्षण प्रणाली अनुसार छुट्टै ब्लक निर्माण गरिएको छ, जहाँ उनीहरूको उमेर अनुसार सिकाइ वातावरण, खेलमैत्री संरचना तथा सृजनात्मक गतिविधिहरू सञ्चालन गरिन्छन्। यसले बालबालिकाहरूलाई रमाइलो वातावरणमा सिक्ने अवसर प्रदान गर्नुका साथै प्रारम्भिक शिक्षालाई अझ प्रभावकारी बनाएको छ।
हाम्रो बच्चाहरू भनेका काँचो माटो हुन्। काँचो माटोलाई हामीले जसरी सेप दियो, जस्तो आकार दियो, त्यही अनुसार बच्चाहरू हामीले राम्रो एउटा फ्लावर पट बनाउन सक्छौँ नि त।
मन्टेसरी छुट्टै हाम्रो हुनुको यो योजना चाहिँ के हो भने चाहिँ सानो बच्चालाई चाहिँ धेरै माया पनि चाहिन्छ, धेरै स्याहार सुसार पनि चाहिन्छ। त्यही भएर हामीले पिजीदेखि नै बच्चाहरूलाई एकदम माया गरेर, स्याहार सुसार गरेर छुट्टै छुट्टै हाम्रो घरको जस्तै इन्भाइरोमेन्ट। अब क्लास 1, 2 सबै समग्र भएपछि त ठुलो बच्चाहरू, सानो बच्चाहरू एकै ठाउँमा हुन्छन्, तर मन्टेसरीमा चाहिँ हाम्रो पिजीदेखि क्लास 1 सम्म चाहिँ हाम्रो होमली इन्भाइरोमेन्ट गरेर छुट्टै वातावरण दिएर बच्चाहरूलाई आफ्नै घरको आमा बुवाले जसरी माया गर्नुहुन्छ त्यसरी नै हामीले माया गरेर यो छुट्टै हाम्रो मन्टेसरी ब्लक चाहिँ हाम्रो छुट्टै नै छ सर। हाम्रो चाहिँ यहाँ सबै extra activities, CBL, curiosity based learning भन्ने छ हाम्रो यहाँ, होइन। बच्चाहरूलाई किताबी ज्ञान मात्र होइन कि हामीले गरेर देखाएर एक्स्ट्रा एक्टिभिटिजबाट, अब एप्पल हो भने एपिपिएलई एप्पल मात्र होइन कि एप्पल रातो हुन्छ, यो एप्पल हो, यसलाई खानुपर्छ, यो क्रन्ची हुन्छ भनेर यसरी सिकाएको छ। अब एन्ट सिकायौँ भने यो किरा हो, यसले यसरी हिँड्छ, यसरी टोक्छ भनेर हामीले किताबी ज्ञान मात्र होइन, एक्स्ट्रा एक्टिभिटिजबाट पनि बच्चाहरूलाई यसरी ज्ञान दिइरहेछौँ।
विगतमा यहाँबाट अध्ययन पूरा गरेका विद्यार्थीहरूले विभिन्न पेशा तथा व्यवसायमा सफलता हासिल गर्दै संस्थाको गरिमालाई थप उचाइमा पुर्याएका छन् भने वर्तमानमा अध्ययनरत विद्यार्थीहरू पनि यस संस्थाप्रति अत्यन्त आकर्षित र उत्साहित देखिन्छन्। अभिभावकहरूको चाहना र आवश्यकतालाई सम्बोधन गर्दै समयसापेक्ष पाठ्यक्रम, प्रविधि मैत्री शिक्षण विधि तथा समुचित शैक्षिक वातावरण निर्माण गर्दै यस संस्थाले शिक्षाको ज्योति समाजका सबै तह र वर्गसम्म पुर्याउने लक्ष्य लिएको छ।
एउटा सङ्ग्रहालय हो भन्ने कन्सेप्टबाट चाहिँ हामीले क्लासरुमहरू सिँगारेका छौँ। त्यो भनेको कस्तो कन्सेप्टमा हामीले गरेका छौँ भने नेपालका मोनुमेन्टल कुराहरू छन् भने एउटा क्लासरुम मोनुमेन्टल बेसबाट चाहिँ एउटा क्लासरुम सिँगारिएको छ। हस्तकलाको कुरा गरिन्छ भने एउटा क्लासरुम हस्तकलाका चिजहरूले चाहिँ सिँगारिएको रहन्छ। एउटा ट्रेडिसनल वेयर्सका कुराहरू छन् भने हाम्रो क्लासरुम एउटा ट्रेडिसनल वेयर्सहरूले चाहिँ सिँगारिएको छ। र एउटा क्लासमा जानुभयो भने स्पोर्ट्स वेयरका कुराहरू देख्नुहुन्छ र अर्को क्लासमा त्यसरी नै जानुभयो भने युनेस्कोसँग आबद्ध भएका नेपालका डिफ्रेन्ट थिङ्सहरू छन्, त्यो डिफ्रेन्ट चिजहरूलाई चाहिँ हामीले त्यहाँ राखेका छौँ। यो कसरी गरेका छौँ त भन्दाखेरि जस्तै आर्ट टिचर हुनुहुन्छ, आर्टले काम गर्दै गर्दाखेरि त्यही कन्सेप्ट बेस रहेर हाम्रो बच्चाहरूले आर्ट गरिराखेका हुन्छन्। हस्तकलाका काम गर्दैछन् भने हस्तकलाका काम प्रोजेक्ट वर्क पनि त्यही रिलेटेड हुन्छ र प्रोजेक्ट वर्क जब कम्प्लिट हुन्छ त्यो एउटा क्लासरुमको सपना पुरा हुन्छ। त्यसरी बच्चाहरूलाई चाहिँ डिफ्रेन्ट एप्रोच बेसबाट चाहिँ सिकाउन सकिन्छ भन्नेमा चाहिँ हामी लागि परेका छौँ। उनीहरूको प्रोजेक्टले नै हाम्रो क्लासरुम एउटा म्युजियम कन्सेप्टमा चाहिँ हामीले चाहिँ डेभलप गरेका चाहिँ छौँ, जसले गर्दा सानो क्लासले मानौँ एउटा हस्तकलाका चिजहरू हेर्न जाउँ भन्यो भने उसले क्लास भिजिट गर्छ, स्पोर्ट्सका चिज हेर्न जाउँ भने अर्को क्लास भिजिट गर्छ। त्यो थेमबाट चाहिँ हामीले क्लासहरूलाई चाहिँ एउटा लर्निङ एप्रोचको थेमबाट चाहिँ अगाडि बढाइरहेका चाहिँ छौँ। जस्तै अहिले हामीले अब एकाडेमिक क्यालेन्डरमा गरेका जस्तै एउटा ग्रोथ माइन्डसेटमा एउटा जस्तै हामी कादम्बरी कलेजसँग इयरली टाइअप गरेर चाहिँ social work mindset, growth mindset, emotional रेजिलियन्सका कामहरू चाहिँ गरिरहेका छौँ। यो इयरली क्यालेन्डरभित्र हाम्रो परिरहेको छ। यो एआई डिजिटलाइजेसनका कुरामा चाहिँ टेक्नोबोर्ड जस्तो संस्थासँग मिलेर चाहिँ बच्चाहरूलाई इयरली प्रोग्रामहरू चाहिँ हामीले चाहिँ प्रोभाइड गरिरहेका छौँ। अमर कला केन्द्र जस्तोको चाहिँ नेपालको एउटा नामुत कला केन्द्र रहेको छ, त्योसँग आबद्ध भएर डान्सका कुराहरूलाई चाहिँ हामीले चाहिँ जोडेका छौँ। My second teacher जस्तो आइएनजी प्लेटफर्म जुन एउटा आइटीको अहिले नेपालमा चलेको प्लेटफर्म त्योसँग जोडिएर डिजिटल वर्ल्डलाई चाहिँ हामीले जोडिराखेका छौँ। बच्चाको सुरक्षालाई ध्यान दिएर हामीले इन्सुरेन्सका व्यवस्थाहरू गरेका छौँ। बच्चाहरूको हेल्थलाई गरेर हामीले हस्पिटलहरूसँग चाहिँ एमओयु गरेका छौँ। त्यसरी डिफ्रेन्ट सेक्टर अझ भएन भनेर एउटा पठन संस्कृति डेभलप गर्नको लागि साहित्य पोस्ट जस्तो टिमसँग मिलेर हामीले पठन संस्कृतिका डेभलप गरेका छौँ। त्यसैले फरक पाटोमा जोड्नको लागि यो फिल्डमा शैक्षिक सेक्टरमा लाग्नुभएको एउटा प्रोफेसनल टिमसँग हामीले एमओयु गरेर अगाडि बढेका छौँ। अब एउटा नेपाल सरकारले प्रोभाइड गरेको करिकुलम डेभलपमेन्ट अनुसारको त हुने नै भयो, त्यसका फरक वेमा सर्वाङ्गीण विकास कसरी गर्न सकिन्छ भन्नेमा एउटा प्रोफेसनल टिमसँग चाहिँ हामी टाइअप चाहिँ गरेका चाहिँ छौँ।
गुणस्तरीय शिक्षा प्रदान गर्ने आफ्नो प्रतिबद्धतालाई निरन्तरता दिँदै भविष्यमा अझ उत्कृष्ट र नमुना शैक्षिक संस्थाको रूपमा स्थापित हुने दृढ अठोटका साथ अघि बढिरहेको नेरिक एकाडेमीले आगामी दिनमा पनि शैक्षिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ।